है, हम लोग जा रहे हैं नेशनल पार्क, चितवन का अक्सर नेशनल पार्क जा रहे हैं हम लोग। चलिए आप लोग भी चलिए।
माला लगाइदिन्छ है। ढोक। ढोक है। ढोक। आशीर्वाद दिनु। मदिरा। मदिरा ढोक। ओइ।
हेलो गाइज, नमस्ते, जय श्रीराम, हर हर महादेव। अनि गाइज फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा, न्यू डे न्यू भ्लग। अनि आज डे 8 हो। हामी नेपाल दुबी सुनसरीदेखि केदारनाथ भोले बाबाको दर्शन गर्नको लागि जाँदैछौँ साइकल राइड गरेर। लगभग 1500 किलोमिटर बराबरको हाम्रो राइड छ र आज तपाईलाई डे 8 हो। अनि यो यात्रा चाहिँ हामीले विदाउट मनी गर्दैछौँ। अनि आजको भ्लग चाहिँ हल्का रमाइलो छ। हामी चितवन लोथरदेखि सौराहासम्म आएका छौँ, चितवन राष्ट्र निकुञ्ज होइन। सो आज धेरै हामीले कुदाएनौँ, त्यही 20-25 किलोमिटर मात्र कुदाएको छौँ। तर हामीले आज राष्ट्रिय निकुञ्जमा होइन ओभर रमाइलो गरेको छौँ। यो मोमेन्ट हाम्रो लागि एकदम आनन्ददायी रह्यो होइन। सो पहिला तपाईँहरूले इन्जोय गर्नुहोला, त्यसपछि कुरा गर्नुपर्छ है त गाइज।
आ गया।
फाइनली गाइज हामीले खानासाना खाइसकेको छौँ, 11:15 पनि भइसकेको छ। अनि हामी कुन ठाउँ हो यो, भण्डारा भन्ने ठाउँदेखि चितवनको भण्डाराभन्दा अलिकति अगाडि आइसकेको छौँ।
हम तो बोलते हैं नहीं दिखाए, नहीं देखेंगे वही ठीक है।
अब यहाँबाट नारायणघाट पुग्न कति 28 किलोमिटर जति होला अझै होइन। Finally guys we are in Tandi. अब टाँडीमा आइसक्यौँ, मात्र 1 किलोमिटर बाँकी छ। त्योभन्दा अगाडि हामी महादेवको दर्शन गर्नको लागि केदारनाथ धाम जाँदैछौँ। अनि महादेवको हल्का यहाँ दर्शन पाइहाल्यो। So this is for you guys. Har Har Mahadev. डान टान टाडान। ल गाइस, जय Bholenath Shambhu. Guys finally guys, Har Har Mahadev. यहाँ त खतरा खतरा पो रहेछ त हौ। गेन्डा महाराज रियल दर्शन पाइन्छ कि भरे जङ्गलतिर। यहाँ त झन् कत्रो विशाल रहेछ गाइज। ल फाइनल्ली भोलेनाथको दर्शन भयो।
अहिले गैँडाको मुख हेर्न पाएँ गाइज होइन। अब गैँडा चाहिँ अहिले हेरेको छुइनँ, उसको चाहिँ हामीले टट्टी हेर्न पाएँ, पोटी पोटी भन्छ नि, पोटी हेर्न पाएँ। है, हम लोग जा रहे हैं नेशनल पार्क, चितवन का अक्सर नेशनल पार्क जा रहे हैं हम लोग। चलिए आप लोग भी चलिए, चलिए दिखाते हैं। आप अगर इंडिया से देख रहे हैं तो आपको दिखाते हैं हम लोग का नेपाल का नेशनल चितवन का पार्क।
That's all right guys, जस्तो कि हेर्न सक्नुहुन्छ तपाईँहरू, अहिले चाहिँ हामी चितवन राष्ट्र निकुञ्ज सौराहा, यानि कि सौराहा चितवन राष्ट्र निकुञ्जको म्युजियममा छौँ गाइज अहिले होइन। यहाँ विभिन्न किसिमका जनावरहरूको चाहिँ डेड बडीहरू राखिएको छ म्युजियममा होइन। धेरै मान्छेहरू आएर चाहिँ यहाँ त्यो कुराहरू हेर्न सक्नुहुन्छ। अनि भाइको चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स रहेछ यो कुरा, मैले पहिलाहरू हेरेको रहेन रहेछ।
यस, मैले पहिला हेरेको थिइनँ।
हेर्न सक्नुहुन्छ, धेरै छ होइन। जस तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला। टिभीमा धेरै हेर्थेँ, सुनेको पनि धेरै थिएँ होइन, तर लाइभ आज हामी आउन पायौँ। र प्लस यहाँ चाहिँ तपाईँलाई जिप सफारी अनि गैँडाहरू त रोडतिरै घुमिरहेको हुन्छन्। जिप सफारी जङ्गलमा बाघहरू हेर्नको लागि, हात्तीहरू हेर्नको लागि एभाइलेबल रहेछ होइन। तर त्यसको लागि पैसा लाग्ने रहेछ। त्यो चाहिँ पर व्यक्ति अब हेरी हेरी कस्तो टाइपको गर्ने हो। अघि त्यो त्यहाँ हामीलाई भन्दै हुनुहुन्थ्यो एकजनाले 800 रुपियाँ र 1000 1100 रुपियाँ बराबर जस्तो छ दुईवटा क्वालिटीमा। तर हामी विदाउट मनी हो नि त गाइस, त्यही भएर अब हामीसँग बजेट छैन। अनि त्यही भएर हामीले चाहिँ जे जति सक्छौँ हेर्ने अनि जाने। र प्लस भगवान्को कृपा भयो भने यसो घुम्दै गरेको गैँडा हेर्न पायौँ भने चाहिँ जस रमाइलो हुन्थ्यो भन्ने कुरो हो। हेरौँ के हुन्छ। कहाँ पुगिसक्यो
भर्खरै अब ठाउँतिर आइपुग्यो।
Finally guys.
नजिक त जानु आउँनु मिल्दैन होला है, नजिक आउनु मिल्दैन होला है, अलिकति पनि नजिक आउनु मिल्दैन, अलिकति नजिक आउनु मिल्दैन
अब अघि नै त्यहीँ भएको होला, अर्को आउँदैछ,
हजुर।
अर्को हात्ती आउँदैछ।
खेदाउँदा खेदाउँदैन होला नि आयो भने होइन, खेदाउँदा खेदाउँदैन होला आयो भने। अलिक नजिक आउँछु ल। तर उहाँ पुगिसक्यो गाइज। फाइनली गाइज म कहाँ छु भन्ने कुरा अलिक तपाईँहरूलाई अचम्म लाग्न सक्छ होइन, कौतूहलता जाग्न सक्छ। So now I am in Chitwan National Park, Sauraha चितवनमा चाहिँ छु गाइज होइन। अनि हामी अघि नै आएको, धेरै बेला भइसक्यो आएको। अनि खासमा हामीले सफारी गर्न खोजेको थियौँ, तर सफारीको चाहिँ यो पनि तपाईँलाई जानकारी गराइदिउँ। सफारी चाहिँ त्यो कस्तो दुई ठाउँ छ, अलिक धेरै जनावर पाउनेहरू होइन। बाघ भनेको चाहिँ 1% मात्रै हेर्न पाउँछ अरे यहाँ होइन, किनभने धेरै रेयरली बाघ निस्किन्छ, लक नै हुनु पऱ्यो। अनि अरू अरू भनेको हात्ती, गैँडा होइन, त्यस्तो जनावरहरू चाहिँ हेर्नको लागि चाहिँ दुई क्याटेगोरीमा छ। एउटा चाहिँ 1000 रुपियाँ पर्ने छ, अनि एउटा चाहिँ 500 700 रुपियाँ कि 500 रुपियाँ भन्दै थियो, 500 700 यस्तै पर्ने छ। अन्त तपाईँहरू मजाले जिप सफारी गर्न सक्नुहुन्छ। तर हाम्रो समस्या हामी विदाउट मनी हो नि त गाइज, त्यही भएर हामीले अलिक सकिनँ होइन। अनि तर पनि एकछिन वेट गरेर चाहिँ हामी यहीँभित्र राखेको हात्ती हेर्न आएका छौँ होइन। अब त्यही हो, यही हात्ती हेरेर चाहिँ मनोरञ्जन गर्ने र प्लस गैँडा हेर्ने पनि धेरै रहर थियो, बट सकिनौँ गाइज होइन। अनि गणपति महाराज नजिक जान मिल्दैन होला दाइ, खेदाउँछ? दाइ नजिक गयो भने खेदाउँछ गाइज? नजिक, योभन्दा नजिक के चाहियो होइन। हेर्नुहोस् कस्तो हुन्छ, खुट्टै हेर्दा हो my God जिउ सिरिङ्ग हुन्छ क्या। अनि दुईवटा अझै आउँदैछ त्यो पर, हामी त्यो हेर्छौँ। अनि गाइज म चाहिँ यस्तो ठाउँमा छु, यहाँ बाघ पनि पाउँछ, विभिन्न किसिमका जीवजन्तु छन्, गैँडा छ होइन, हात्ती छ। अनि फेरि यो हात्तीहरूमा पनि कस्तो छ भने नि, जस्तो यो यिनीहरू पाल्तु हात्ती भयो होइन, यिनीहरू भनेको सिकाको यहाँ पालेको हात्ती हो। अनि एउटा चाहिँ जङ्गली हात्ती हुन्छ। फेरि जङ्गली हात्ती यदि छ भने यो हात्ती नजिक लान मिल्दैन रहेछ, किनभने जङ्गली हात्तीले चाहिँ मारिदिन्छ यसलाई होइन। अनि त्यही भएर चाहिँ एकदम डेन्जर हुँदो रहेछ। माउतीको काम गर्ने जुन दाईहरू यहाँ बस्नुहुन्छ नि, एकदम रिस्की काम हुँदो रहेछ। तर पनि अब के गर्नु, यो एउटा राष्ट्रिय निकुञ्ज भएको कारणले जीवजन्तुको पनि जिम्मेवारी चाहिँ आउँछ नि त। सो त्यो तरिकाले चाहिँ यहाँ चल्दो रहेछ होइन। दुइटा आइरहेछ नि, अर्को एउटा पर उहाँ छ होइन। ल गाइज म त खुट्टै हेरेर यार, अगाडिको सानो रहेछ। ओ my God, जस मजा आयो गाइज। हामी यहाँ कति 12 बजेतिर आएको होला, 12-1 बजे, 2-3 घन्टा भइसक्यो हामी यहाँ बसेका छौँ। ओभर रमाइलो भइरहेछ गाइज, प्रकृतिको यस्तो सुन्दर होइन दृश्य हेर्दै बस्न पाउनु। ओ my God, yeah last हात्ती पनि गयो गाइज है। फोटोसुट गर्दा यति मात्र हो कि अरू पनि छ आउने? अरू पनि छ? ए अरू पनि छ एकछिन वेट। Oh my God. Sari mini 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 mini. Guys हामीसँग आउन मान्दैछ, आइज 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 आइज। मनु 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 मनु, ल जा जा, अब हामी गएको, जा जा, बाई बाई। कस्तो राम्रो यार गाइज। जय श्री गणपति महाराज प्रभु। हेलो, जाँदैछु मामी, बाई बाई, राम्ररी बस्नु। उता बिचमा बच्चा छ गाइज, पानी पर्दैछ, साइकलमै छ सामान। ल गाइज, सौराहा चितवनमा स्वागत छ तपाईँहरूलाई। हामी घुमिरहेको छौँ दाजुभाइ मस्ती गर्नलाई, हल्का पारी पारी छ जङ्गली हात्ती। हल्का चोर जस्तै देखिँदो रहेछ उनीहरू त यहाँबाट हेर्दा, तर तपाईँहरू देखिँदैन होला।
मेरो गोप्रो जुम भएको भए म तपाईँलाई देखाउँथेँ गाइज। ऊ यहाँनिर घडियाल छ यार, ऊ त्यहाँ घडियाल त्यहाँनिर छ टक्कै। जुमै हुँदैन, नदेखाइन्थ्यो नि। यहाँ चाहिँ यस्तो छ है डिजाइनहरू, खतरा घर रहेछ नि यस्तो सुइँ है। बेलुका चाहिँ चुस्की लिँदै क्या सर आनन्द क्या। त्यो अर्को मान्छे आएर हुन त त्यो पनि खाएको थियो, तर उसले भन्ने कुरा बुझ्यौ नि। सहयोग त हामीले गरिन्छ, तर के थाहा त्यो मान्छे राम्रो नियतको हो।
मैले बुझेँ
हामी नै गएर कहीँ बास बस्छु नि। अब हाम्रो नि
होइन, उसले पुरा प्रश्न बोलिदियो क्या,
सुन न, फटाले कहिले पनि गएर भन्छ त म फटा हो, म अहिले फटा हो, एकछिन तिमीहरूसँग ढाँटेर म गर्दैछु भन्छ त?
त्यो भन्दैन।
भन्दैन नि त। त्यो त उनीहरू जसरी पनि छिर्ने माइन्ड मात्रै उयो गर। एकछिन भिडियो कट। हेलो हानिदियो, हेलो हानिदियो।
लास्टै थियो।
भाइ तोहर बिहा होले बा, ओतेक नाम उसका।
भगवान् यो कुरा त नहोस् कि, तर यो पुल टुट्ने छ भने म कुदेर पहिला त्यसलाई बचाउँछु।
हेर्नु कस्तो पापी छ यो यार, यो कसैलाई बचाउनको लागि पुल टुटोस् भन्दैछ। तिमी त त्यसलाई बचाउन जान्छौ, मलाई कसले बचाउँछ फेरि लास्टमा?
होइन छोड्दुगा, साँच्चै बोल्दाउगा कस्तो बाहिर।
म ल फाइनल्ली गाइज यता अर्कोपट्टि पनि रहेछ अलिकति टाढा, अनि हामी फेरि हात्ती हेर्न आएको छौँ होइन। यहाँ फोन गराएँ अनि छोडिदिएँ। सानो सानो मेरो जुम हुँदैन गाइज है, हेर्नु सक्नुहुन्छ होला। बच्चा कति सानो त छुन पाएँ, ओहो यस्तो मजा आउँथ्यो। एलिसा सुन हेरेर खुसी हुन्छ होला। एलिसा सुनलाई हेर्न धेरै रहर छ, अब एक दिन लगिदिनु पर्ने तिनीहरूलाई पनि।
किनभने स्टुडेन्ट भनेको
उहाँलाई चिन्नुभयो युट्युबर भलक मेरो बुढोलाई देखाइदिएँ। आज भेट भयो हजुरसित।
हस् धन्यवाद। के छ पुछे, के नाम हो?
गौरव।
ए कहाँ घर?
उता चोरमारा।
ए हामी त यता नयाँ हो।
पनि यो चितवन चाहिँ चोरमारा भयो नि, नयाँ हो। अर्को
हुन त अघि त्यहाँ पनि हेरेको थिएँ, त अझै हेरौँ न भनेर। नजिकबाट पाइन्छ कि भन्ने, नजिकबाट नपाउँदो रहेछ सायद, टन्नै रहेछ।
त्यहाँ बच्चा थिएन कि।
ल हामी अगाडि बढ्छौँ ल। ल गाइज हेर्नुहोस् है रमाइलो बच्चाहरू क्या दामी छ। ओ my God, भगवान भोलेनाथ प्रभु। गाइज हरिण, ओ my God, वाह हरिण हो।
मृग मृग नैनी
ओ my God guys हेर्दै हेर्नुहुन्छ नि, अलिअलि देखिँदै होला पर। ओ my God हात्तीको बच्चा। ओ यो त वन कुखुरा होइन र कि होइन हौ? डाँफे डिजाइनमा छ त कुखुराहरू, कस्तो टाइपको यार।
वन कुखुरा हो, वन कुखुरा हो।
8 दिनको हाम्रो साइक्लिङको एउटा हुन्छ नि आरामदायी क्षण भनेको यो हो गाइज, यो सेनारियो। गणपति महाराज टन्नै हेर्न पाइयो, हरिण अनि कुखुरा पनि यो अलग छ है। यो हेर्नु न कस्तो डाँफे डिजाइनको कुखुरा छ कि त्यो पर त्यहाँ जान मिल्दैन होला होइन, सेम डाँफे जस्तो छ क्या, तर कुखुरा हो। ओ my God guys, के चाहियो योभन्दा बढी यार। चितवन राष्ट्रिय निकुञ्ज है त, चितवन नेसनल पार्क सौराहामा छौँ गाइज अहिले हामी। अनि हामी हात्तीको अवलोकन भ्रमण गर्दैछौँ यतिखेर। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ टन्नै हरिण बथानै छ झुन्ड। अब यहाँ सम्बन्धित कोही पनि भए हामी पर्मिसन लिएर अलिकति अगाडिसम्म जाने प्रयास गर्थ्यौँ, तर अब अहिले कोही पनि नभएको कारणले हामी यत्तिकैमा चित्त बुझाउन बाध्य छौँ है। सर हामी पनि नजिक गएर छुन मिल्छ? ए हस् हस्, वा छुन मिल्छ guys. Oh my god, so excited.
माला लगाइदिन्छ है। ढोक ढोके ढोक आशीर्वाद हजुर हजुर ढोक।
हुन्छ। ल मलाई जिग्यो।
दाइ मलाई पनि मालावाला गरिदिनु, दामी लाग्यो क्या।
यहाँ उहाँदिनु
लिनु, मलाई पनि बनाइदिनु ल।
फोटो खिच्यो मेरो।
म भिडियो बनाइदिएँ मैले माला।
पछाडि जा कान्छा। ओइ छौ
हे प्रभु, हे गणपति महाराज।
ढोक ढोकै
ओ my God महाराज,
ढोक अल्छी गर्छस् ढोक आशीर्वाद दे माथि राख माला जिग्यो।
भगवान प्रभु,
भगवानको दर्शन भइहाल्यो। कहिले हेरेको छुइनँ।
यस निकै रमाइलो हो। खोलेर दिनुपर्छ।
पर्दैन।
ल जान्छु महाराज।
नमस्ते नमस्ते नमस्ते।
लिनु ल, मेरो खिचिदिनु एउटा फोटो।
सो फाइनली गाइज, दिनभरि घुम्दा घुम्दै आज हामीलाई सौराले नछोड्ने भयो गाइज। आज सौराले चाहिँ तपाईँहरू यतै बस्नु, यहीँ बस्नु, आज रमाइलो गर्नु भनेर सौराले हामीलाई स्पेसल सायद भन्नुभएको होला। र भोलेनाथको पनि कृपा होइन, हामी यहीँ छौँ। अनि गाइज यहीँ छौँ र प्लस हामीले अपर्च्युनिटी पनि राम्रो पायौँ होइन। यहाँ घुम्दै घुम्दै गर्दाखेरि चाहिँ सौरा थारू भिलेज चाहिँ यहाँ एउटा जुन हाम्रो थारू समुदायको एउटा संस्कृतिलाई ओगटेर एउटा चाहिँ यो छ होटल भनौँ, यो ठाउँमा चाहिँ हामी आएको छौँ। र यहाँ आज हामीले यहाँको चाहिँ एउटा थारू नृत्य छ होइन फेमस, त्यो कुरालाई चाहिँ आज हामीले हेर्न पाउने भएको छौँ। अनि त्यो कुरालाई चाहिँ अवसरको रूपमा हामीलाई दिनुहुने सर, होटलको ओनर, उहाँ चाहिँ यता हुनुहुन्छ। सर आफ्नो परिचय थोरै दिनु न।
नमस्कार, म श्रीराम सिलवाल, चितवन सौराहा थारू भिलेजको सञ्चालक।
अनि सर आफ्नो यो जस्तो यसको बारेमा पनि थोरै भनिदिनु न, के के छ। अनि
यो सौराहा थारू भिलेजको परिकल्पना चाहिँ हामीले यस यहाँ लोकल थारू समुदायहरूको चाहिँ रीतिरिवाज, रहनसहन, अझ सांस्कृतिक परम्परा, उहाँहरूले गर्ने क्रियाकलापहरूको बारेमा चाहिँ सौराहामा आउने टुरिस्टहरूलाई चाहिँ यो उहाँहरूको चाहिँ कल्चर देखाउने उद्देश्यले यो स्थापना भएको हो। र सौराहा थारू भिलेजमा आइसकेपछि चाहिँ यहाँको रैथाने थारू समुदायहरूको चाहिँ दिनचर्याहरू कसरी बिताउँछन् र उहाँहरूको चाहिँ रीतिरिवाज कस्तो छ, उहाँहरूको रहनसहन र उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ दैनिकी खाने खानाहरूको बारेमा पनि हामीले चाहिँ जानकारी दिन सक्छौँ र यहाँहरूले आएर अवलोकन गर्न सक्नुहुन्छ।
हजुर अनि सर यसको लागि हजुरले आफ्नो नाम प्लस अनि यसो सम्पर्क पनि मिल्छ भने दिनु होला न।
हजुरहरू चाहिँ चितवनको सौराहामा आइसकेपछि चाहिँ यदि सौराहा थारू भिलेज घुम्ने इच्छाहरूको रह्यो भने saurahatharuvillage.com गएर पनि तपाईँहरूले चाहिँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ हाम्रो मोबाइल नम्बर 9845043606, मेरो आफ्नो मोबाइल नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
ल सरले हामीलाई चाहिँ आज होइन यो कुराको अवसर दिनुभएको छ, सरलाई फेरि पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र यस भोलेनाथसँग सरको लागि पनि प्रे गर्नेछु, किनभने यो प्राइभेट चिजहरू हो नि त होइन, तर उहाँले जे एउटा यो संस्कृतिलाई पनि ल हाम्रो युट्युबको मार्फत पनि उजागर होस् भन्ने हिसाबले चाहिँ उहाँले एउटा अपर्च्युनिटी दिनुभएको छ। अनि थोरै म तपाईँलाई त्यो कुरा पनि हेराउने छु गाइज होइन। जस आज हामी चाहिँ यो कुरालाई होइन यो सौरामा आइसकेपछि धेरै कुराहरू अनुभव गर्न पायौँ र तपाईँलाई थोरै म यहाँ पनि देखाइदिन्छु तपाईँहरूले। ल तपाईँहरूले पनि भिजिट गरिदिनु होला गाइस, किनभने यो मलाई थाहा छ जहाँसम्म लाग्छ सबैलाई यो कुरा इन्ट्रेस्ट लाग्छ। चितवन राष्ट्रिय निकुञ्ज जसलाई पनि आउन मन छ नै होला, मलाई नै थियो होइन। अब विदाउट मनी भए पनि जस आएँ नि त होइन, आएँ, तर तपाईँलाई पनि इच्छा होला नि, धेरै त्यस्तो महँगो पनि रहेन रहेछ होइन यहाँको। जस तपाईँले 200-400 रुपियाँमा मजाले नृत्य पनि हेर्न पाउनुहुन्छ। होटलहरू पनि त्यस्तो खासै छैन। जिप सफारी मैले तपाईँलाई भनिहालेँ 500 र 500, 700, 1000 रुपियाँको छ। मजाले हामी फ्यामिलीसँग आएर गर्न सक्छौँ। स्टे गर्नको लागि दुनियाँ छ। अब यहीँ पनि सरको होइन आएर तपाईँहरू भिजिट गरिदिन सक्नुहुन्छ। अनि त्यही हो गाइज होइन, अब सुरु भइसकेको छ, म पनि जान्छु होइन, अनि त्यसपछि कुरा गर्नुपर्छ है त गाइज।
Yes, alright guys, I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ आजको भिडियो धेरै मन पर्यो होइन। गणपति महाराजको आशीर्वाद लिन पाएँ अनि मयुर, बनकुखरा होइन, बनकुखरा डाँफे जस्तै, जस डाँफे सेम डाँफे हो डिजाइनमा, तर कलर मात्रै कुखुराको भएर चाहिँ त्यसलाई मैले कुखुरा भने, बनकुखरा थियो। हात्तीहरू धेरै होइन, अनि त्यसपछि हरिण नजिकबाटै हेर्न पाएँ, खालि गैँडा हेर्न पाइनँ। तर यहाँको लोकलको भनाइअनुसार चाहिँ गैँडा लगभग यतै उति राति पनि होइन दिउँसो पनि हिँडिरहेको हुन्छ। अब त्यो चाहिँ अब दिनभरि बस्यो भने भेटिन्छ एकचोटि भन्ने कुरा गर्नुभयो। तर हुन त अब हामी 11, 12, 1 बजीदेखि चाहिँ हामी यहीँ थियौँ, तर हामीले चाहिँ भेटेनौँ। होप कि भोलि भेटौँ। र आज हामी यहाँ आएको एउटा अर्को उद्देश्य सफारी गर्न पाइन्छ कि भन्ने पनि थियो, जङ्गल सफारी। तर त्यो चाहिँ हामीले पाइनौँ, किनभने त्यो चाहिँ पेड नै गर्नुपर्ने र हामीसँग त्यति बजेट खासै नभएको कारणले होइन मिलेन। तर भोलि हामी एकचोटि फेरि ट्राई गर्नेछौँ, कतैबाट केही त्यस्तो जस भोलेनाथको कृपाले कहीँ कतैबाट जोगाड लागिहाल्छ कि भन्ने एउटा आशा छ होइन। भोलि एकचोटि फेरि ट्राई गर्छु, भयो भने ठिक छ, भएन भने अब त्यही त अनि हाम्रो वे छँदैछ, लाग्छौँ हामी फेरि त्यसपछि बिहानै। अनि पानी चाहिँ बबाल पऱ्यो, पानी पनि पऱ्यो, फेरि उता हामीले अवसर पनि पायौँ हेर्ने, दुवै एकैचोटि भयो। तर त्यसमा के भयो भने हामीले त्यो हेर्ने सुरमा पानी हुन त प्लास्टिक ओढाएको थियो, प्लास्टिक होइन, तर पानी परेर मेरो यो तना पनि भिज्यो, ब्ल्याङ्केट पनि भिजेको छ, मैले लगाएको लुगा पनि भिजेको छ। अब सुताइ चाहिँ कस्तो के हुन्छ थाहा छैन होइन, तनाव भइरहेको छ यो अवस्थामा। अब त्यही हो, रुगाखोकी चाहिँ नलागोस् होइन, किनभने लामो सफर अहिले पनि तय गर्नु छ, सफर धेरै लामो छ, भर्खर आज आठौँ दिन त हो। जस तपाईँहरूले पनि केही नहोस् भनेर चाहिँ हर हर महादेव लेखिदिनु होला होइन, अनि सबैले सपोर्ट गरिदिनु होला। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हामी हाम्रो यो यात्रामा हामीलाई होइन डाइरेक्टली अनडाइरेक्टली हरेक तरिकाले सपोर्ट गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ होइन। स्पेसल्ली जतिले पनि सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद होइन। अब कतिको नाम याद पनि छैन, किनभने बाटोमा हिँड्दै गर्दा हामीले पाउने सहयोगदाताको नाम थाहा पनि नहुन सक्छ, तर पनि उहाँहरूलाई हामीले याद गरेका छौँ होइन। सबैलाई मनदेखि एकदम धन्यवाद दिन चाहन्छौँ भन्दै आजको ब्लगबाट छुट्टिन्छु। नेक्स्ट ब्लगमा फेरि हाम्रो भेट हुन्छ भोलि डे 9मा। आशा गर्छु डे 9 पनि हाम्रो लागि राम्रै बित्नेछ होइन भन्दै अब छुट्यौँ गाइस। ल राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् बाई, जय Nepal and always be happy.